दर्जाका सिपाहीहरूलाई घरेलु कामदारमा लगाइएको छ। बन्दुक बोकेर देश र जनताको सुरक्षा गर्छु, सेवा गर्छु भनेर सुरक्षा निकायमा जागिर गर्न आएका, प्रवेश पाएका ती सिपाहीहरूलाई नेताहरूको घरमा चाकरी गर्न लगाउँदा सिपाहीहरू प्रहरीकै उच्च ओहदाका व्यक्तिहरूको घरको निजी कामदार बनाउँदा कतिको उचित छ भन्ने म जान्न चाहन्छु। म यो दुई तिहाईको सरकारलाई सोध्न चाहन्छु, माननीय गृहमन्त्रीसँग सोध्न चाहन्छु कि तपाईँहरूको कमान्डमा सुरक्षा निकाय छ कि छैन? तपाईँहरूको सरकार कानुन अनुसार चल्छ कि चल्दैन? यदि कानुन अनुसार चल्छ भने यस्तो अमानवीय व्यवहार कसरी भइरहेछ? डिआइजी भन्दा माथिका सबै अफसरको घरमा ड्राइभर पनि प्रहरी जवान हुने, घरका काम गर्ने पनि प्रहरी जवान हुने, नेताज्यूहरू पनि हेरी हेरी, सांसदहरू पनि कैयौँ सांसद, यो संसदभित्रका कैयौँ सांसदको गाडी पनि प्रहरीले चलाइरहेका छन्। त्यसरी कानुन सम्मत ढङ्गले मिल्छ कि मिल्दैन? अहिलेको मौजुदा कानुनले त्यसरी मिल्छ कि मिल्दैन? मिल्छ भने कानुनै बनाए हुन्छ, त्यस्तै कानुन बनाएर गर्नुहोस्। तर एउटा बन्दुक बोकेर म देशको सेवा गर्छु भन्ने सिपाहीको मानवर्धन गर्न कसरी उचित भयो? एउटा मान स्वाभिमान जो प्रहरीको गाडी चलाउनु पर्ने हो, प्रहरी संस्थाको गाडी चलाउनु पर्ने हो, सरकारी गाडी चलाउनु पर्ने हो, तर आज ऊ निजी गाडी चलाइरहेको छ। सरकारी अफिसमा काम गर्नुपर्ने हो, बन्दुक बोकेर देशको सुरक्षा निकायमा योगदान गर्नुपर्ने हो, आज उसले घरको गमलामा पानी पसाइरहेका छन्, किचनमा काम गर्नु परेको छ, आन्तरिक कपडा धुनु परेको छ। यसरी अमानवीय काममा लगाउँदा सरकार मौन हुने, कुनै निकाय यसमा संवेदनशील नहुने यो स्थितिमा म माननीय सभा, सम्माननीय सभामुखलाई भन्न चाहन्छु, कम्तीमा यो संसदले आफ्नो मनोभाव देखाओस्, कानुनी शासनको लागि, सुशासनको लागि जिम्मेवार बनोस् भन्ने म चाहन्छु। संसदबाट एउटा समिति बनाऊ र उच्च ओहदाका, प्रहरीका उच्च ओहदाका व्यक्तिहरूको घरको सीसी क्यामेरा चेक गरौँ, कम्तीमा यो भइरहेको अन्यायको रोक्ने काममा योगदान गरौँ। आज हामी हेरिरहेको छौँ, रिटायर हुन्छन्, रिटायर भएपछि पनि त्यसरी दुईजना तिनजना मान्छे लिएर रिटायर हुने, उसको आजीवन सेवामा समर्पित हुनुपर्ने। हामी सुन्छौँ कुनै जमानामा परापूर्वकालमा राजा महाराजाका राजकुमारीहरूको बिहे हुँदा दास दासी पनि दहेजमा दिने प्रचलन थियो। यही दहेजको प्रचलन हो कि हो भने त्यस्तै कानुन बनाएर गर्नुहोस्, नत्र एउटा तल दर्जाको मान्छेको मान स्वाभिमानसँग खेलवाड गर्ने, त्यसका सपनासँग खेलवाड गर्ने काम हामीले स्वीकार्य छैन। यसमा संसदीय छानबिन होस् र कम्तीमा ती ठुला अफसरहरू जो बाहिर केही पनि छैन भनिराख्ने र भित्र जे पनि गरिराख्ने जो स्थिति छ यसको अन्त हुन चाहन्छ। आजको प्रविधिको दुनियाँमा त दुधको दुध पानीको पानी निकाल्न केही समस्या छैन। कम्तीमा ती अफसरहरूको घरमा काम गर्ने अर्को प्रदेशको प्रमुख भएर तर त्यसको घरको सबै काम त्यसरी रुवाई रुवाई, मानव जस्तो पनि होइन, रुवाई रुवाई गरेर जो करतुत भइरहेको छ, जो अपराध भइरहेको छ, यसलाई क्षम्य भन्न मिल्दैन, त्यसलाई स्वाभाविक पनि मान्न मिल्दैन। त्यसलाई जिम्मेवार बनाउन जरुरी छ र त्यसमा छानबिन होस् भनेर म माग गर्न चाहन्छु। म आजभन्दा एक वर्ष अगाडि, झन्डै एक वर्ष अगाडि चैत 26 गते सशस्त्र प्रहरीको बलम्बु स्थित गोदाममा आगलगी भएको घटनाको छानबिन कहाँ पुग्यो भन्न चाहन्छु। कैयौँ तथ्यहरू बाहिर आइरहेका छन्। ती घटना सुनियोजित थियो र ठुलो भ्रष्टाचार लक्षित थियो भन्ने कुरा तथ्य बाहिर आइरहेको छ र कैयौँ भिडियो मसँग उपलब्ध छ र त्यो भिडियोले त्यो आगलगीभन्दा अगाडि नै कैयौँ सामानहरू ट्रकका ट्रक बाहिर निकालिएको छ र त्यो छानबिनको हामी प्रतीक्षामा छौँ, नेपाली जनता प्रतीक्षामा छ। गृह मन्त्रालयले छानबिन समिति बनाएको थियो, त्यो छानबिन समितिले के गर्यो म यो संसदमा माननीय गृहमन्त्रीजीले जवाब दियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीले हुम्ला जिल्ला खारमुनाथ गाउँपालिकाको चुवाखोलामा निकै तामझामका साथ बेलिज ब्रिजको उद्घाटन गर्नुभएको चाहिँ छ। प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु, यो राम्रो काम चाहिँ हो। र त्यसपछि छिमेकी राष्ट्र भारत र चीन बिचको यो नाका जोडिएको खुलेको घोषणा पनि गर्नुभएको चाहिँ छ। र यहाँ कर्णाली राजमार्ग भन्ने बित्तिकै सबैले बुझ्ने भनेको यो मृत्यु मार्ग चाहिँ हो। वर्षेनी सडक दुर्घटना चाहिँ हुने र धेरैले ज्यान गुमाइसकेका चाहिँ छन्। करिब 1700 भन्दा बढीले त्यहाँ सडक दुर्घटना भएर ज्यान गुमाइसकेका चाहिँ छन्। र त्यो सडकको अवस्था कस्तो छ? अहिले खोला झुवा खोला मात्रै हो या त्यो सडकमा धेरैवटा खोलाहरू चाहिँ पर्छन् र ती खोलाहरूमा अहिले पनि गाडीहरू तर्न सकेका चाहिँ छैनन्, गाडीहरू कालीकुटै रोकिएका चाहिँ छन्, हुम्ला पुगेका चाहिँ छैनन्, दैलेखमा रोकिएका चाहिँ छन् भने अहिले तपाईँको कर्णाली करिडोरको अवस्था अस्तव्यस्त चाहिँ छ, यात्रीहरू चाहिँ अलपत्र परेका चाहिँ छन् र अझै पनि सडक खुलेको चाहिँ छैन। तर हामीले घोषणा गरेका चाहिँ छौँ, अब सहज ढङ्गले भारतको नाका हुँदै चाइनाको नाकासम्म जान सकिन्छ, अब सडक चाहिँ खुल्यो भन्ने कुराको चाहिँ घोषणा गर्नुभएको चाहिँ छ। र त्यही सडक दुर्घटनालाई न्यूनीकरण गर्नका लागि म मुख्यमन्त्री भएको बेला रात्रिकालीन सबै यातायातहरूलाई चाहिँ बन्द गर्ने भन्ने हामीले निर्णय गऱ्यौँ। त्यो गरिसकिसकेपछि धेरै सडक दुर्घटनाहरू कम चाहिँ भएका चाहिँ थिए। अहिले पनि रात्रिकालीन सबै यातायातका साधनहरू अहिले बन्द गर्ने गरिएको चाहिँ छ र दिउँसो मात्रै चलाउने काम भएको चाहिँ छ र जसका कारणले गर्दा त्यही पनि फेरि दिउँसो हामीले यातायातका साधन चलाए पनि धेरै दुर्घटनाहरू चाहिँ हुने कामहरू भइरहेका चाहिँ छन्। र अहिले त्यो प्राथमिकतामा परेन, सडक प्राथमिकतामा पर्दैन। अहिले सडक निर्माणका लागि बजेट निकै कम चाहिँ बजेट छुट्याउने कामहरू चाहिँ भएको चाहिँ छ र त्यही छुट्याएको बजेटको पनि पूर्ण कार्यान्वयन चाहिँ हुँदैन। अहिले पनि तपाईँ कालीकोटदेखि हुम्लासम्मका चाहिँ पक्की पुलहरूको ठेका चाहिँ खुल्यो, ठेका समय अवधि सकिसक्यो। समय अवधि सकिँदा पनि तपाईँको अहिलेसम्म त्यो कामको सुरुवात नै भएको चाहिँ छैन। सबै खोलाहरूको अवस्था त्यस्तै छ। त्यो भावनाले अहिले अब हामीले अस्थायी पुल निर्माणमा मात्रै रमाउने कुरा चाहिँ होइन, सरकारकोमा ध्यान जाओस् कि ती अलपत्र परेका पुलहरू र अहिले बर्खाको सिजनमा काहीँ कतै पनि कुनै पनि खोलाबाट तपाईँको चाहिँ गाडी पास हुन सक्ने अवस्था चाहिँ छैन भने यथाशक्य यही वर्ष सबै तपाईँहरूको चाहिँ खोलामा चाहिँ यो सरकारले पुल हाल्ने ठेक्का लाउने काम मात्रै भयो भने यो सरकारले गरेको ठुलो काम चाहिँ हुनेछ। यसमा चाहिँ विशेष गरी ध्यान जाओस् र सडक दुर्घटना कम होस्, कर्णालीका जनताले मृत्युवरण गर्नु नपरोस्। अहिले हामीले भन्छौँ झापाको टावरमा छुटेको बजेट जो चाहिँ थियो भ्यू टावरको, त्यही बजेट मात्रै कर्णाली करिडोरमा चाहिँ बजेट गइदिएको भए सायद कर्णालीका जनताहरूको मृत्युको सङ्ख्या चाहिँ घट्थ्यो, सडक दुर्घटनाको सङ्ख्या घट्थ्यो। यो कुरामा चाहिँ विशेष गरी चाहिँ हामीले ध्यान दिन जरुरी चाहिँ छ। त्यसपछि अब यो मौसम सुरु भइसक्यो, अझै चाहिँ पहाडी र हिमाली जिल्लाहरूमा ठुलो चाहिँ तपाईँको बाढी र पहिरोको जोखिम चाहिँ छ। यसका लागि सरकारको पूर्व तयारी, भोलि सरकारले ठुलो चाहिँ बाढी पहिरोबाट धेरै जनताको जनधनको क्षति भइसकिसकेपछि एउटा आर्मीको हेलिकप्टर आकाशमा चाहिँ घुमाएर जनतालाई त्यही हेलिकप्टर चाहिँ आकाशबाटै तल जमिनबाट आकाशमा हेर्न लगाएर र सामान्य तपाईँको त्यो जनतालाई चिउरा र चाउचाउ मात्रै दिएर समस्याको समाधान चाहिँ हुँदैन। यसको चाहिँ पूर्व तयारी चाहिँ हुन जरुरी चाहिँ छ भने भोलि हामीले जोखिम न्यूनीकरणका लागि, भोलि मृत्युको दर घटाउनका लागि अहिले पनि उच्च जोखिम भएका ठाउँहरूको पहिचान गरेर उच्च जोखिममा बसोबास गरेका रहेका जनताहरूलाई अहिले हामीले जोखिम कम हुने ठाउँमा चाहिँ हामीले सार्ने र उच्च जोखिममा चाहिँ बस्न नदिने, अहिले अलाउड चाहिँ गर्ने कामहरू चाहिँ गर्न जरुरी चाहिँ छ भने त्यसपछि प्रत्येक जिल्ला जिल्लामा रेस्क्यु टोलीहरू चाहिँ अहिले हामीले बनाएर तयारी चाहिँ हामीले राख्यौँ भने भोलि चाहिँ तपाईँको सुर्खेतबाट, नेपालगञ्जबाट, सहरबाट अहिले हामीले त्यो क्षेत्रमा रेस्क्युको लागि चाहिँ भोलि फोर्स पठाउँदाखेरिमा सकिँदैन। भोलि ठुलो पानी परेको हुन्छ, हेलिकप्टर पनि जाँदैन, जहाज पनि जाँदैन, पैदल पनि जान सक्ने अवस्था चाहिँ हुँदैन। यसका लागि प्रत्येक जिल्ला जिल्लामा अहिलेदेखि ती उद्धार चाहिँ टोलीहरूको तयारी चाहिँ गर्ने र भोलि त्यसपछि ती त्यसबाट चाहिँ भएको भोलि घाइतेहरूलाई चाहिँ तपाईँको उपचारको व्यवस्थापनका लागि पनि अहिले हामीले तयारी चाहिँ गर्ने र त्यसपछि भोलि राहतको तयारी चाहिँ गर्ने र त्यसपछि त्यसबाट भोलि चाहिँ बाढी पहिरोबाट पीडितहरूको लागि चाहिँ उच्च चाहिँ भोलि व्यवस्थापनका लागि चाहिँ हामीले भोलि पुनः बसोबासको लागि चाहिँ पुनर्स्थापनाका लागि अहिलेदेखि सरकारले चाहिँ कामहरू चाहिँ गर्न जरुरी चाहिँ छ भने अर्को कुरा चाहिँ भनेको निजामती ऐनमा जे भयो यो गम्भीरमा अपराध चाहिँ भन्छ, यो अपराध चाहिँ भएको चाहिँ छ। यसले गर्दा सिङ्गो संसद नै लज्जाएको चाहिँ छ र अहिले सांसद हौँ भनेर चाहिँ हामीले हिँड्न पनि लाज लागिरहेको चाहिँ छ। यस्तो प्रकारको गम्भीर चाहिँ अपराधजन्य घटनाहरू चाहिँ हुन्। यसलाई गम्भीर ढङ्गले लिने र यसको चाहिँ छानबिन चाहिँ हामीले गर्ने कारबाही, कडाभन्दा कारबाही भोलिका दिनहरूमा यस्ता किसिमका चाहिँ भोलि घटनाहरू चाहिँ नदोहोरिन नदिनका लागि विशेष गरी चाहिँ हामीले ध्यान दिन जरुरी चाहिँ छ। अहिले नत्र भने हामीले यसलाई सामान्य रूपमा चाहिँ हामीले लग्यौँ भने भोलि यसको चाहिँ समस्याहरू चाहिँ अझै चाहिँ जटिल बनेर आउँछ र भोलि सिङ्गो संसदप्रति जनताको विश्वास चाहिँ गुम्छ होइन। यसका लागि पनि हामीले विशेष गरी चाहिँ ध्यान दिन जरुरी चाहिँ छ। यसका लागि चाहिँ अलिकति हामीले उच्च स्तरीय छानबिन समिति, अलि निष्पक्ष छानबिन गर्ने समिति चाहिँ बनाएर हामीले कहाँनिर कमजोरी गऱ्यौँ, यो कमजोरीको चाहिँ हामीले माफी माग्न जरुरी चाहिँ छ। त्यसपछि अर्को कुरा भनेको त्रिभुवन विश्वविद्यालयमा अहिले तपाईँको अस्तव्यस्त अवस्था सिर्जना भएको चाहिँ छ। त्यसो भावनाले त्यहाँ अब यो सबैभन्दा पुरानो पनि हो, ठुलो पनि हो र एउटा यो संस्थाको चाहिँ तपाईँको गरिमामाथि नै तपाईँको अहिले आँच आउने गरिकन त्यहाँ समस्या सिर्जना चाहिँ भएको चाहिँ छ र त्यहाँ ठुलो राजनीतिक हस्तक्षेप चाहिँ भएको चाहिँ छ र अझै पनि तालाबन्दीको अवस्था चाहिँ छ। त्यो भावनाले त्यो एउटा स्वायत्त संस्थालाई त्यसलाई राम्रोसँग चल्ने वातावरण चाहिँ सिर्जना गर्नका लागि त्यहीँभित्र रहेका थुप्रै समस्याहरू चाहिँ छन्। त्यो समस्यालाई चाहिँ हामीले तत्काल चाहिँ हल गरेर त्यसलाई हामीले सहज वातावरण चाहिँ सिर्जना गर्नका लागि हामीले विशेष गरी चाहिँ ध्यान दिन जरुरी चाहिँ छ। हामी अस्ति भर्खरै पनि हामी त्यहाँ भ्रमणमा एउटा संसदीय समिति चाहिँ त्यहाँ गएको चाहिँ थियो र त्यहाँ हेर्दाखेरिमा तपाईँको महिला होस्टेलमा त्यहाँ ठुलो समस्या चाहिँ देखा पर्यो। त्यहाँ बस्ने आवास पनि कस्तो एकदम चाहिँ तपाईँ नाजुक अवस्थामा, त्यहाँको चाहिँ किचन पनि तपाईँको धेरै चाहिँ खराब अवस्थामा चाहिँ थियो र त्यहाँ चाहिँ अब धेरै समस्याहरू चाहिँ भएको कुरा पनि त्यहाँका विद्यार्थीहरूबाट सुनियो भने त्यसको व्यवस्थापक गर्ने, व्यवस्थापकीय भूमिका निर्वाह गर्ने मान्छेहरू त्यहाँ तपाईँको चाहिँ कुनै पनि त्यही समस्याको समाधान गर्नेमा गैर जिम्मेवारी चाहिँ तपाईँको पन चाहिँ देखाएको त्यहाँ देखा पर्यो। त्यति चाहिँ सिरियस चाहिँ नभएको देखा पर्यो।
मान्य सदस्य, समय सकियो।
त्यो भावनाले खालि त्यहाँ जागिर खाने थलो र त्यहाँ चाहिँ कार्यकर्ता भर्ती गर्ने थलो मात्रै नबनाएर साँच्चीकै शिक्षा क्षेत्रलाई राम्रो, प्रभावकारी र त्यसको गरिमालाई चाहिँ अझै चाहिँ अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नका लागि विशेष ध्यान दिन जरुरी चाहिँ छ भन्दै मेरो कुरा अन्त्य। धन्यवाद।
माननीय मेटमणि।